मुद्दाको बारेमा यो त जाल झेल हो नि। यदि रविले कहीँ पनि तपाईँहरूले आजसम्म तपाईँहरू मिडियाको मान्छेहरूलाई पनि थाहा होला होइन, तपाईँहरू त अब राष्ट्रको चौथो अङ्क भनेर भनिन्छ। अब त्यो कारणले गर्दा अहिलेसम्म उसले त 3 पुस्ता साइन गरेर लिएको त कहीँ पनि छैन नि त। उसलाई त जाल झेल गरेर युवराज सफल जस्तो मान्छे पार्टीले पालेर राखेका छन्। रविलाई मुद्दा भयो कि फेरि हाल्ने, भयो कि हाल्ने तरिकाले त्यसरी राखेको छ। यो त स्वतः जानिन्छ नि। सहकारी जुन सहकारी लुटेराहरू छन् उनीहरू चाहिँ खुल्लेमा खुल्ला श्रीमतीको डिभोर्स भएको नाटक पारेर उनीहरू चाहिँ बस्छन्। अब एमालेकाहरू घरैबाट सफाइ पारेर आउँछन्। रविलाई मात्रै के को रिसले चाहिँ रविलाई चाहिँ यो गरेको त? यो कुरा त जनताले बुझिसकेछ नि त। त्यही भएर त घन्टीमय हुँदैछ नि देश। जति देशले रविलाई स्प्रिङ जस्तो दाब्यो नि, छोडेपछि उफ्रियो के झन्, त्यस्तै भइरहेको छ अहिले।
भनेपछि तपाईँको भनाइमा रवि पुरै दुधले नुहाएको मान्छे हुन् र?
त्यस्तो त अब म पनि भन्न सक्दिनँ होइन, दुधले नुहाएको त भन्न मिल्दैन। अब उहाँको भित्री कानुनले त अहिलेसम्म त उहाँलाई त पक्रेको छैन नि त। यदि उहाँ खराब हुनुहुन्थ्यो भने त उहाँको कहीँ न कहीँबाट त आउँथ्यो होला नि त।
अब कानुनले इनकेस नपड्केको भए होइन, नपक्रेको भए किन पटक पटक फेरि उहाँको मुद्दा, खालि उहाँको मुद्दा मात्र भइराखेको छ? कानुनले पक्रेर त होला नि, होइन र?
यस्तो त्यो चाहिँ कस्तो भने कानुन कस्तो छ भने अब मलाई लगेर थुन्यो भने मेरो कोही रिसिभीवालाले म अब निस्किनेवाला छु है भनेर उहाँले गएर फेरि मलाई मुद्दा हाल्न पाउनुहुन्छ कि? यो कानुनमै छ के? मलाई जति पनि मुद्दा लगाउन पाउनुहुन्छ, म कानुनमा त्यहाँ गइराख्न पाउँछु। जबसम्म उहाँलाई होइन अदालतले सफाइ दिँदैन, गर्दैन, उहाँको त अदालतले सफाइ दिन्छु भन्दा पनि पार्टीका मान्छेहरू लागेर उसलाई फसाउन खोजिरहेको, यो त स्वतः बुझ्ने कुरा हो नि त।
यस्तो हो, मुद्दा लगाउने कुरो कुनै पनि बिना आधार कसैले कसैलाई पनि मुद्दा लगाउन मिल्दैन, केही न केही हुनैपर्छ।
हजुर, यदि त्यो हो भने खोइ त अहिलेसम्म प्रमाण
केही नभइकन त मुद्दा हालेको होइन होला। समिति अनि गर्दैछ त, अदालतले चाहिँ नि हेरिरह्यो होला त।
ल्याएको छ भने, प्रमाण छ भने उसलाई जेल कोद्नुपर्छ कि के गर्नु? हामी नै कार्यकर्ता नै लगेर थुन्नुपर्छ भन्छौँ नि, यदि ऊ गलत हो भने त।
त्यो त अदालतले सफाइ देला, अब भोलि अदालतले फाइनल गर्ला होइन।
हो होइन, गलत यदि रवि गलत छ भने हामी पनि त्यसमा सघाउँछौँ क्या। यदि रवि गलत छ भने यस्ता यो कस्ता कस्ता सहकारी लुटेराहरू त निस्किरहेको छ नि त। तर रविलाई चाहिँ किन त? यदि कानुन सबैलाई बराबर हो भने त सबैलाई थुन्नुपर्ने होइन, रवि मात्रै किन? रवि मात्रै किन? दुईटा नागरिकता लिएका मान्छेहरू हाम्रो नेपालमा नेताहरू छैनन्?
त्यो केसमा।
अब हिजो अदालतले जारी गरेको जुन रविप्रति जुन सम्पत्ति शुद्धिकरणको मुद्दा छ, यसले त चितवन 2मा फेरि अब घन्टी बज्दैन, अब त कङ्ग्रेसले पाउने भयो, देख्यौ रविको त यत्र मुद्दै मुद्दा छन् भनेर विपक्षीलाई चाहिँ त्यो खालको नारा पनि भयो।
हजुर हजुर,
जनमानसमा त्यस्तै छ अरे त।
छैन छैन, त्यो होइन, भन्न त भन्नु पर्यो। हुन त म कुनै पनि पार्टीको सदस्यता होइन है, पुरानो पुरा पहिला पहिला कुनै पार्टीमा म संलग्न थिएँ। अहिले म कुनै पनि म रविकै पनि पक्ष लिएर बोल्ने खाले मान्छे होइन, भएको कुरा बोल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। त्यो चाहिँ कस्तो हो भने रविलाई यो गरेर रवि यो क्षेत्र नम्बर 2बाट रविलाई हराउने, यसो गरेपछि चाहिँ यसको उ हुन्छ, यसलाई चाहिँ हाल्दैनन् भन्ने एउटा रणनीति हो। रविलाई जित्छ, रवि जित्छ, रविको लागि ढुक्क हुनुहोस्।
तपाईँले यसो भन्नुहुन्छ, चितवन 2 की महिला मिना खरेलको चाहिँ राम्रो छ, उहाँ चाहिँ दुईले खोजेको कानुन व्यवस्था के अरे अधिक महिला अधिकार कर्मी भनिराखेका छन्।
हो
फेरि
हो, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो मलाई, त्यो म एकदम एप्रिसिएट गर्छु। मिना दिदी भनेको हाम्रो आँखामा राख्दा पनि नबिजाउने मान्छे हो, तर मिना दिदीलाई पार्टीले गलत समयमा उठाइदियो के। मिना दिदी गलत होइन, दिदीको यो समय गलत हो। यो रविमय घन्टीमय भएको बेलामा मिना दिदी जस्तो मान्छेलाई पार्टीले उठाउनु हुन्थेन,
अब रासोपालाई त भाइरलको पार्टी भनिराखेका छन्, जहाँ गयो त्यही पत्रकारले भिडियो गर्छन् अनि भिडियो भाइरल हुन्छ, त्यसैले भाइरल पार्टी हो, यो पार्टीले केही पनि काम गर्न सक्दैन, गफ गरे जस्तो छैन देश चलाउन भनिराखेका छन्। सहकारीको चाहिँ ट्याग लगाइरहेको अवस्था छ, रविले नै सहकारीको रकम अपचलन गर्नाले देश आर्थिक सङ्कटमा पुग्यो, आज हामी यस्ता युवाहरू विदेश जानु पर्यो रविकै कारणले हो भनिराखेका छन्। फेरि
गलत। हजुरहरू पत्रकारिता पनि राम्रोसँग गर्नुहोस् होइन, पत्रकारिता हो, म पनि मान्छु पत्रकारिता गर्नुपर्छ, निष्पक्ष गर्नुहोस्, कुनै पार्टीको भएर होइन होइन। रवि भाइरल पार्टी होइन, रविलाई चाहिँ जनताले भाइरल बनाए क्या। रवि जहाँ जान्छ जनतै त्यहीँ जान्छन् त के गरोस् रविले? अरू अरू पार्टीमा मासु भात खान दिन्छ, पेट्रोल हालिदिन्छ, हामी आफ्नो पैसाले पानी किनेर खानुपर्छ प्याका प्याका भएर। अनि त्यसरी लागेछन् भने रविले चाहिँ भाइरल पार्टी होइन के, रविलाई चाहिँ जनताले भाइरल बनायो कि। किनभने ऊ सक्षम पनि छ, उसले गर्ला, उसका अब अदालतमा रहेका मुद्दाहरू अदालतले हेर्ला, कानुन छ हाम्रो देशमा होइन, कानुनले न्याय दिएला रविलाई।
तर उसँग एउटा पनि ऊ छैन अहिलेसम्म, 3 वर्ष 4 वर्ष हुन लागिसक्यो। यसरी नै थुन्छ त सबैलाई? तपाईँहरू भन्नुहोस् त, यसरी नै थुनिराख्ने हो त रविलाई? होइन नि त। यो त के भन्छ, रिसिबी के रिसिबी साधेको उसलाई। अब यो गऱ्यो भने यो युवा यो अन्तर्राष्ट्रिय ऊ हो भनेपछि त यो चाहिँ विदेशी रहेछ, बरु जति दुःख पाए नि पाउँछौँ, हामी त पुरानै पार्टीमा हाल्छौँ भनेर रविलाई चाहिँ यो अमेरिकाको दलाल हो, यो भाइ के अरे बालेन अमेरिकाको दलाल हो भने यो सब केही पनि होइन, यो पुरानो पार्टीले रचेको रणनीति मात्रै हो।
भनेपछि रवि र बालेन अब सधैँभरि मिलिरहन्छन् त?
त्यो त भन्न सकिँदैन, आफ्नै घरको दाजुभाइ त सर अब आज कि भोलि झगडा गरेर हिँड्छन् उनीहरूको दुइटा। हामीले त मिलाएर जानुस्, मिलेर जानुस् भनेर जनताले भन्ने हो नि त। हामी त आशले दिएको हो नि त, उनीहरूले पनि जनतालाई निराश नहुने तरिकाले मिलेर जाउन् भन्ने हामीहरू हो।
अब क्षेत्र नम्बर 3 तिर जाउँ हामी होइन।
हजुर हजुर
क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यको उम्मेदवार बनेर आउनुभएको छ सोभिता गौतम, उहाँ कानुन व्यवसायी पनि हो।
हजुर हजुर हजुर
उहाँ जुन क्षेत्रमा हुनुहुन्थ्यो काठमाडौँमा जुन क्षेत्र 2 नम्बर क्षेत्र हो क्या उहाँको, त्यहाँबाट त्यहाँका जनताले उहाँलाई किन राखेनन् र उहाँ आउनु पर्यो कारण?
हजुर हजुर हजुर। जनताले नराखेको होइन, प्रचण्ड पनि त यहाँबाट लड्नु भएको, अहिले चाहिँ किन रुकुम रोल्पा जानु पर्थ्यो?
यदि
गगन थापा पनि त काठमाडौँबाट लडेको, उहाँ चाहिँ किन सर्लाही जानु पर्थ्यो? जनताले यहाँ चाहना भयो, यहाँ बोलाए, यहाँबाट जित्नुहोस्।
त्यहाँका जनताले, त्यहाँ त्यो क्षेत्रका जनताले चाहिँ किन बोलाएनन् त नि?
जनताले होइन, उहाँ नयाँ ठाउँमा जाउँ भन्ने चाहनाले उहाँ यहाँ आउनुभएको हो नि त, हार्छु भन्ने डरले चाहिँ होइन है।
जस्तो मेयर रेणु हुनुहुन्थ्यो यहाँ होइन, मेयर रेणु हुँदाखेरि पहिलो वर्ष 5 वर्ष कार्यकाल खानुभयो, फेरि जनताले यहीँ चाहिन्छ भनेर मागे, फेरि पनि आउनुभयो।
हजुर हजुर हजुर, हामीलाई पनि थाहा छ नि मतपत्र च्यातेर हार्ने डरले फेरि दोस्रो निर्वाचन भएर मत भएको हो नि त हजुर। त्यसरी पत्रकारिता गरौँ न होइन, यो कुरा मात्रै त होइन नि त, मतपत्र च्यातेर गरेको हो नि त होइन।
मतलब भन्न खोजे त्यस कारणले होइन, यसले के गर्नुभयो त्यसपछि
होइन, हामी चाहिँ जनतालाई हामी यो पार्टी नभनौँ त्यो पार्टी, हामीले चाहेको, हामी नेपाली जनताले चाहेको भनेको सुशासन, कानुन हुनु पर्यो, रोजगारी हुनु पर्यो, निःशुल्क शिक्षा हुनु पर्यो, निःशुल्क स्वास्थ्य हुनु पर्यो। यति सबै कुरा जनताले पायो भने त उनीहरूले महिनामा 30,000 रुपियाँ कमायो भने पनि त स्वास्थ्यमा पनि खर्च भएन, पढाइमा पनि खर्च भएन भने त्यो पैसाले त खाना लाउनु त मजाले पुग्छ त। त्यो हुनु पर्यो क्या। धेरै पनि हाम्रो सोचाइ होइन। अहिले हेर्नुहोस् हस्पिटलमा छिमेकीले लैदिनुपर्छ ती बुढाबुढीलाई हस्पिटल, छोराछोरी सबै विदेश जान बाध्य छन्, गाउँमा मलामी बोक्ने मान्छे छैनन्। हाम्रो देश यस्तो भइसक्यो, अझै पनि हामी आफ्नै पार्टी, यही मेरो पार्टी भनेर नबसौँ, राम्रो मान्छे उठेको छ भने दिउँ भन्ने हो।
भनेपछि तपाईँको आशयमा मतपत्र कतै चपाइन्छ कि च्यातिन्छ कि भन्ने त्यो खालको आशंका हो तपाईँलाई?
हजुर हजुर, त्यो नहोला भन्न सकिँदैन, मतैपत्र नचेतेला, नयाँ एजेन्डा पनि त ल्याउला नि अरू कुनै, हार्ने डरले त गरे होइन र। हाम्रै चितवनमा पहिलोचोटि मत गन्दा गन्दै अब हारिने भयो भनेपछि मतपत्र च्यातेकै हो, चबाएकै हो, फेरि अर्को निर्वाचन भएको हो। त्यो चाहिँ नहोस् के, जनताको पसिनाबाट करबाट तिरेको पैसा हो नि यो चुनाव पनि
अब यो 3 नम्बर क्षेत्र त कङ्ग्रेसको गढ हो, रुखमा चाहिँ चुनाव चिन्हमा चाहिँ भोट हाल्न नपाएर अत्तालिएका छन् यहाँका जनता। अब चुपचाप घन्टी छाप होइन, चुपचाप चाहिँ रुख छाप हो भनिराखेका छन् नि फेरि कङ्ग्रेसीले, कसरी हेर्नुहुन्छ यसलाई?
हो। त्यो पनि के हो भने मत भनेको आफ्नो इच्छाले हाल्ने कुरा हो। अहिलेसम्म उहाँहरूले रुखमा हाल्न पाउनु भएन, उहाँको सो विचारले काङ्ग्रेसहरू हुनुहुन्छ, अहिले हामीले रुखमा हाल्नुपर्छ भन्ने उहाँहरूलाई लाग्छ भने हाल्दा कसैले पनि रोक्दैन। तर यस्तो समाज पनि छ हाम्रो भित्र होइन, पुरानो एमाले हुनुहुन्छ, काङ्ग्रेस बाहिर आएर खुलेर बोल्न सक्ने स्थिति छैन, तर मत चाहिँ घन्टीलाई नै हाल्ने हो पनि भन्ने हामीले सुनिन्छ।
अब अन्तिममा जस्तो सहकारी पीडितलाई चाहिँ भोट हाल्छन् तपाईँलाई भनेर हामीले सोधेको प्रश्नमा रविले चाहिँ समाधान सहितको निकास भनिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
सहकारी पीडितहरू अन्यायमा छन्, सहकारी पीडितको पनि यहाँहरूले भोटको अपेक्षा गर्नुभएको छ, तर सहकारी पीडितलाई चाहिँ रकम फिर्ता गर्ने सवालमा अहिलेसम्म त्यो खालको चाहिँ क्रियाकलाप चाहिँ राजसभाबाट भएन, किन?
हजुर हजुर। अनि त्यो त गर्नै दिन्नन् हजुर। सांसदमा गएदेखिको प्रमाण छ प्रमाण छ भनेर सांसद घेर्ने, ऊ गृहमन्त्री भएदेखि नै उसलाई काम गर्न, उसले त गर्न खोज्या हो भने फाइल खोलेको होइन र हजुर। फाइल खोल्दाखेरि उसलाई ऊ सिरुवालाई गर्दाखेरि त्यही रिसिबीले गर्दा उसलाई त्यो केस लगाएर प्रधानमन्त्री केस पद गयो, उसको गृहमन्त्री गयो भनेपछि त गर्छ नि, जान दिउँ न, त्यही भएर त लैजाऊँ भन्ने सोच हो नि त। सबैतिरबाट एउटा एकपक्षीय तरिकाको भोट भएर एउटा सरकार बन्यो भने चाहिँ 5 वर्षसम्म दिगो हुन्छ कि भन्ने जनताको चाहना भयो भने त गर्नुपर्छ नि त। सरकारी रविले सरकारी ठगी, रविलाई सरकारी ऊ गलत छ भने हामी पनि भोलि अदालतले ठहरायो भने हामी नै रविलाई भन्न त ऊ छ, तिमीले हामीलाई ठगेको रहेछ भनेर तिनको अगाडि गएर हामीले बोल्न सक्ने क्षमता राख्छौँ कि। हामीले त्यसै अहिले घन्टी मात्रै भनेर हिँड्ने होइन। भोलि ऊ गलत अदालतबाट ऊ गलत साबित भएर आयो भने हामीले त्यो दिनबाट हामी घन्टी भनेर हिँड्दैनौँ। हामीलाई फेरि अर्को कुनै पार्टी अथवा पुरानै पार्टीबाट कोही राम्रो मान्छे उठ्छ भने हामी फेरि त्यही पुरानै पार्टीलाई पनि दिन्छौँ कि। काम हुनु पर्यो, राम्रो मान्छे उठ्न पर्यो के। हामीलाई चाहिएको रवि होइन क्या, काम गर्न सक्ने क्षमता भएको मान्छे चाहिएको हो।
अब अन्तिममा जस्तो अब 3 नम्बर क्षेत्रमा यहाँहरूले हामीले जित्छौँ भनेर दाबी गरिराख्नु भएको छ, यहाँहरूको चाहिँ प्रतिस्पर्धी हाम्रो कोही पनि छैन, हामीले जित्छौँ भनिराख्नु भएको छ होइन।
हजुर हजुर, होइन हामीले त त्यस्तो हाम्रो प्रतिस्पर्धी नै छैन भनेर चाहिँ घमण्ड गरेनौँ।
अब धेरैले भनिराखेका छन् रेणु दाहाल चाहिँ यसै क्षेत्रको मेयर, उहाँले धेरै विकास गर्नुभएको छ भनिराखिएको अवस्था छ।
हजुर होइन
के साँच्चै चाहिँ तपाईँहरूले चाहिँ रेणुसँग प्रतिस्पर्धा हुन्छ कि टेकप्रसादसँग हुन्छ कि? यहाँले त एकदम घमण्ड गर्नुभयो कि हामी नै जित्छौँ भनिराख्नु भएको छ।
होइन, जित्छौँ भन्न त पाइयो नि त।
ठ्याक्क कति मत ल्याउनुहुन्छ तपाईँहरूले?
रेणुले जस्तो मसँग म जस्तो क्यान्डिडेट अरू छैन भनेर भन्नु राम्रो कि हामी जित्छौँ भनेर हिँड्नु। म यही घन्टीमै लाएर हिँडेको छु, चाहे मेरो 10 भोट किन नआओस्, म त गर्वको साथ म जित्छु भन्छु नि, जतिसुकै भोट आओस् नि, तर जित्छ। किनभने जनताले ऊ अहिलेको सोभिता गौतम भनेको देशको छोरी हो, रेणु भनेको न हाम्रो भरतपुर नगरपालिकाको छोरी हुनुहुन्थ्यो भने सोभिता भनेको देशको छोरी हो, कानुनविद हो। उहाँलाई यहाँबाट हामीले पठायौँ भने एउटा होइन देशमा सुशासनको कानुनहरू बन्ला भन्ने हाम्रो आश हो है। न हाम्रो सोभिता छोरी, न बुहारी, न कोही, हामी एउटा नेपाली नागरिक भएको भएर हामीले एउटा भोट हाल्ने अधिकार भएको भएर एउटा मत त हाल्नुपर्छ भनेपछि राम्रै मान्छेलाई हालौँ न भनेर अनि हामीले चाहिँ हाल्न खोज्या हो।
धन्यवाद यहाँलाई।
हस्, thank.